नमस्ते अनि गुड मर्निङ। फेरि एक हप्तापछि म भ्लग लिएर आउँदैछु। अल्छी लाग्छ आजकल मलाई भ्लगहरू बनाउनु कि। आज चाहिँ म छुट्टी गएको अनि के भन्दाखेरि चाहिँ एकजना बहिनीको हातमा चाहिँ सामान आएको छ नि त होइन। आज चाहिँ खासमा सामान थुप्रै जग्गा कलेक्ट गर्नुपर्छ मैले होइन, दुईवटा तिनवटा सामान कलेक्ट गर्नुपर्छ। त्यसमा चाहिँ अब सबै मेरो पनि होइन है, घरबाट पठाइदिनु, घरबाट साथीहरूले पठाइदिनु भएको सामानहरू होइन। अन्त आन्टीले पठाइदिनु भएको छ मलाई अस्ति प्रशान्तिबाट टी सर्ट ल्याइदिनु भएको छ नि त, मैले अर्डर गरेको फेरि हो। आन्टी र बहिनी अस्ति प्रशान्ति जानुभएको थियो, शुभेच्छा अनि मेरो कान्छी आन्टी। अनि त्यहाँबाट त्यो पनि आउँदैछ आज, त्यो पनि रिसिभ गर्नुपर्छ। अन्त त्यो सँगसँगै फेरि भाउजूको सामान बेसी छ हो, त्यो भयो। अनि त्यहाँबाट यता आएर फेरि अर्को जग्गा गएर एउटा त बिचरा रेणुका दिदीले ल्याइदिनु हुँदैछ, सानीले ल्याइदिएको सामान होइन, सानीले ल्याइदिएको सामान चाहिँ रेणुका दिदीले बोकेर ल्याइदिनु हुँदैछ। त्यो पनि निकै नै छ जस्तो लाग्यो। अस्ति त मलाई त्यो चाहिँ मेरो साथीले डिम्पूले पठाइदिनु भएको म र भाउजूलाई होइन। त्यसमा मेरो अलिकति मात्रै छ, यो भाउजूकै मात्रै, आज चाहिँ म भाउजूकै नकुर मात्रै हो, भाउजूको कमारा मार्छ ल सुन्यो भने चाहिँ होइन। अनि त्यो पनि निकै सामान छ। अन्त एउटा सामान ल्याउनुको लागि म जोरुङ इस्ट पुग्नुपर्छ, अर्को सामान ल्याउनुको लागि फ्रेसर इस्ट पुग्नुपर्छ। लगभग मेट्रोमा 2-2.5 घन्टाको बाटो हिँड्नुपर्छ म आज। अनि जानु आउनु फेरि आज म छिटो उठ्नु पऱ्यो भनेको थिएँ, स्वात्तै सुतिपठाएछु 7:30मा मात्रै बिउजेर हो। फेरि पनि म अस्तिको एमआरटीको बाटो जाँदैछु। अनि एमआरटीको बाटो जाँदाखेरि चाहिँ जङ्गल जङ्गल परेको होइन, मजाको दामी खालको बिहान बिहानको एकदम ब्युटिफुल भ्युज होइन, जङ्गलहरू। अब त्यो हामीलाई त त्यस्तै मनपर्छ नि त, त्यस्तो बाटो छ। र आज चाहिँ म घुम्नुभन्दा पनि भरिया हुनु गएको जस्तो छु है। अनि रेणुका दिदीले बिचरा उठ्नु बित्तिकै नुहाएको, मेरो कपाल चाहिँ यस्तो डरलाग्दो झरेर सकेको छ कि खासमा चाहिँ कैँची फाप्दैन नि त मलाई होइन। अनि मैले चाहिँ उयो गरेँ नि त, के भरे कपाल लगातार अस्ति, लगातार होइन हौ, अस्ति आफै कपाल काटेँ नि त होइन। आफै कपाल काट्दाखेरि चाहिँ कैँची लगाएपछि चाहिँ मेरो कपाल बिग्रिन्छ बिग्रिन्छ, अनि बढेको पनि छैन बिचरा। अन्त अहिले आएर चाहिँ अलिअलि धोका पनि लाग्छ, त्यत्रो लामो कपाल काटेँ होइन, तर पनि ठिकै छ। अनि अब पुनमले सामान छोडिदिएको छ एक जग्गामा, भाउजू र मेरो सामान छ अर्को जग्गामा। मेट्रोमा 2.5 घन्टा भनेपछि कति टाढो हो सम्झिनुहोस्। सिङ्गापुरको वल्लो छेउदेखिको पल्लो छेउ पुग्दैछु आज चाहिँ म, पागल हुन्छु होला। अनि अहिले म सबै सामानहरू कलेक्ट गरेपछि चाहिँ फेरि पनि तपाईँहरूसँग आउँछु है त। मलाई के के पठाइदिएको छ त्यो पनि देखाउँछु ल। अनि म चाहिँ यो बाटो हिँड्दैछु, ओह बहिनी कुद्दैछ। आमामा यिनीहरू कस्तो अब उयसलाई आफ्नो हेल्थलाई लिएर यति साह्रो हेल्थ कन्सियस हुन्छ कि खानुदेखिको लिएर होइन, आफ्नो यति दामी मेन्टेन गरेको हुन्छ। विशेष गरी यहाँकोहरू चाहिँ हाम्रो इन्डियनहरू त त्यही हो, भुँडी निस्केकै हुन्छ। हामी त साउथ इन्डियनहरू त्यस्तै हुन्छ। अनि हेर्नुहोस् ऊ परको जङ्गलको भित्रबाट चाहिँ यस्तो पस्नुपर्छ कि ओह्रालो। आम्मा कस्तो उयो छ नि हौ, के अरे कस्तो मिठो फिल हुन्छ नि, कस्तो दामी त्यो, यति साह्रो मनै आमा कुखुरा चर्दै रहेछ। लु गुड मर्निङ कुखुरा। यो भाले यहाँ रहेछ, अनि पोथी यहाँ रहेछ। पोथी त शिर पनि लडिरहेको रहेछ, भर्खर चल्ला काटेको होला सायद। ल भाले गुड मर्निङ भाले, भालेलाई पनि गुड मर्निङ भनिदिएको। यो चाहिँ खै गभर्मेन्ट एरिया त्यस्तै के होला हौ, यो ठुलो गरेछ फरेस्ट एरिया, फरेस्टको उयोहरू होला हौ है के, किनभने यो उकालो चाहिँ यस्तो छ नि त जङ्गल। आम्मा घाँस दाउरा त यस्तो बबाल छ कि यहाँनिर दाउरा चाहिँ अरूभन्दा पनि कत्रो खत्रो रुखहरू ठाड ठाडै सुकेको छ, लाथ्राहरू लोपै लाग्दो। उफ, अब चाहिँ लागेको म चाहिँ अहिले भरे लामो भ्लग बनाउनु भ्याउँदिनँ होला कि अन्त त्यो भएर चाहिँ भरे चाहिँ अब सामान रिसिभ गर्दा मेट्रोमा पुरा घाँडो हुन्छ क्या, गाह्रो हुन्छ। मलाई चाहिँ आज मार्छ होला, तर केटीहरूले 9 बजिसक्यो यहीँ होइन, म त्यहाँ पुग्दा 9:30हरू हुन्छ होला। त्यहाँदेखिको आएर फ्रेसरिस गएर फ्रेसरिसबाट सामान, फ्रेसरिसमा अब हेर्नुपर्छ त्यो म्यामले एड्रेस पठाइदिन्छ कि पठाइदिँदैन हो। अन्त त्यहाँ गएर अन्त त्यहाँबाट सामान कलेक्ट गरेर सिमेमा आएर भाउजूलाई भाउजूको सामान छुट्याएर दिएर त्यहाँबाट चाहिँ म मेरो सामान लिएर आउनुपर्छ। यदि प्रेसरी जानु परेन भनेदेखिको चाहिँ अब विशेष गरी सबिनाको चाहिँ त्यहाँनिर बिग्रिने कुरा छ नि त, सुँगुरको मासुको अचार छ अरे, त्यसको चाहिँ त्यो चाहिँ बिग्रिन्छ भनेर अब बिचरा घरबाट दुःख गरेर पठाइदिनु भएको नि त होइन। ल हेर्नुहोस् बाटो, अनि त्यो दुःख गरेर पठाइदिनु भएको अब बिचरा मायाले पठाइदिएको होला नि त उसको मायालुले होइन, त्यही भनेर चाहिँ बिग्रिन्छ भनेर चाहिँ ल्याइदिनुको लागि चाहिँ जानु भनेको। तर त्यो जहाँ त्यसले सामान छोडिदिएको छ त्यहाँको चाहिँ एड्रेसै दिएको छैन मलाई। त्यो मार्छ होला हौ बहिनी, पुनम बहिनीले चाहिँ होइन, पुनम बहिनीले सामान छोडिदिनु भएको। बिचरा ऊ त नयाँ मान्छे, उसलाई के थाहा। मलाई पनि बुद्धि आएन हिजो लोकेसन पठाऊ भन्नु पर्थेछ कि। अनि अब अहिले त्यो एजेन्सीले एड्रेस पठाइदियो भने चाहिँ गएर कलेक्ट गरेर दिन्छु, अब पठाइदिएन भने चाहिँ गयो त्यहाँनिर। मेरो पनि त्यहाँनिर चाहिँ एनबी साथीले मलाई घिउ पठाइदिनु भएको छ, एकदमै बस्तीको घिउ हो। अनि त्यहाँबाट अब हेर्नुपर्छ मेरो आज त्यो लकमा छ कि छैन है त। मैले बिहानै उठेर भगवान्लाई प्रे गरेको नि फेरि मेरो सामान चाहिँ पाओस् भनेर। अनि म चाहिँ आइसकेँ रोडमा, अब यहाँबाट चाहिँ एमआरटी हो। यो चाहिँ नैनाले केक ल्याएको थियो होइन, यो भोरी थियो तर योहरूले सबले खाएर मलाई चाहिँ यति मात्रै दियो, यति मात्रै हो। अन्त यो सामान आएको रेणुका दिदीले बोकेर ल्याएको यो सामान चाहिँ 8 किलो जस्तो छ होइन। त्यहाँबाट यो पनि हो, यो दिपचन्द दादाले पठाउनु भएको सामान, यो डिम्पूले पठाएको सामान। अब हामी चाहिँ सबैजना भेला भइसकेको छ। आज नैना एकदमै निनौरो भइरहेछ। के भयो माया?
म बिसन्चो भए।
यो छ एउटा अजयको बुढी। यसलाई त राम्ररी देखेँ है कपाल यस्तो गर्दा। रेणुका दिदी फोन बेसी नकट्ने न हिँड्नु।
हाम्रो भिडियो बनाउनु न अहिले
ओइ ए गीतु सब आइज। बुकिट गोम्पा गएको रहेछ हामी। ल
हामीले हो
Let's go, let's go. त खानै नपाएको जस्तै हामी चाहिँ आज नयाँ जग्गा आएको।
अन्त बिहान ब्रेड खाएकोदेखि चाहिँ
मैले त हिजो बेलुका दुईवटा रोटी खाएको, दिनको केही खाएको छुइनँ ल बहिनी। सन्तोकी भएर त हेर म कस्तो मोटी छु।
घर जानु न है सानी, मेरो पनि छाता छ त।
चाहिँ खासमा यहाँनिर आएको रहेछ यो जग्गा होइन। अनि म चाहिँ तर यो जग्गा चाहिँ सपनामा आएको, साँच्चै भनेको। को कोलाई त्यस्तो हुन्छ सपनामा आएको? लप्सी गइरहेको ओह्रालो जस्तो रहेछ बाटो। मराएको मान्छेहरू। सानी रोका घर गएर कम्ती राम्री भएर आएको छैन, चनामती भएर केही छैन। मैले त सोचेको थिएँ बुढाले लग्यो होला भनेर, तर लगेन रहेछ, फर्काइराख्दैछ। हो त नि। हामी चाहिँ खाना लिएर आएको छ त कि, पहिला चाहिँ खाना खाने अनि त्यसपछिमा चाहिँ मजाले बिसाएर जाने। आज हाम्रो गीतुप्रिया एकदम एकदम एक्साइटेड हुने मान्छे चाहिँ अलस तलस भइरहेको छ हो।
बस्ने जग्गा नै है।
रेणुका, नैना सुब्बा, सबिना राई, किरा। आज चाहिँ यसको सुँगुरको मासुको अचार गयो भने यसको क्या मन दुखिरहेको छ बिचरा।
2 वर्षमा आएको छ नि त हुनु पनि। बहिनी कस्तो नगरी बसेको तिमी त, किन बस्यौ?
ऊ त्यो केटा र केटी के गर्दैछ?
कमिला छ नि त हौ।
यहाँ चाहिँ हाम्रो लन्च टाइम भएर यहाँ लन्च बाँड्नु हुँदैछ। के छ?
सबिनाको पनि मेरो जस्तो नुडल्स हो।
हो त, सेम हो।
यो चाहिँ हामीले खाना सबैले के अरे यसको नाम? उसले मात्रै जान्दैछ चाइनिज खानाको नाम।
कोइत्याउ। कोइत्याउ।
यहाँ र।
कोइत्याउ अरे, तेरो बाउ भन्ला नि। यो चाहिँ फ्राइड राइस,
उसको चाहिँ फ्राइड राइस।
तिमीहरू जान्दैनौ बस्नु?
के रहेछ भन्ने?
यसको पनि कोइत्याउ अरे। तेरो के हो? चिकन नुडल्स।
छिछि गर।
खै के हो देखो
छिची गरेर खाए जङ्गल।
मलाई मुनिबाट डल्लै के चाहिँ भइहाल्यो। उडी होला हौ। के भयो? माते।
नुडल्सले माते अरे हौ। भोक लागेको झोकमा।
जस्तो मेरो छेउमा आऊ तिमी।
मिठो रहेछ राइस, चाख्नु त। को खाने?
मलाई
पुग्छ हौ, यत्रो छ, खाँदी खाँदी हाल्दैछ राइस पनि त।
खाँदै खाँदै हाल्छु।
चम्चीले हो त,
अँ खाँदै थियो त्यसले उफ्री उफ्री।
मजाले हाल्दैछ राइस। को को खाने राइस?
म खाना
रेणुका दिदी तपाईँ किन?
I am vegetarian.
ए अँ, यो पनि भेजै होला, तर यति मिठो लाउनु।
I'm भेजिटेरियन अरे यहाँ फेरि।
म तपाईँलाई मोमो ल्याइदिन्छु है पूजा दिदी।
अनि लाठी चाहिँ खोलेर राखेको
केमा हालेर राख्नु त्यहाँदेखि त्यही हुन्छ, अरू त्यो भन्दा पनि नगरेको।
मेरो गाउँ 15 दिन भयो नि त बिहा
के को
मन्थली।
कहाँ चाबी
मन्थली।
के को?
मन्थली।
अब
खस गरी हाल्दैछ, उसलाई दिनु पऱ्यो नि।
यो के दबाई हो?
त्यही हो, तपाईँको फोटो हेरेर त मलाई पठाइदिनु।
आमाको साडी च्यातेर भुटभुट बनाएछ,
मैले हेरेँ नि फेरि।
आमाको साडी च्यातेर भुटभुट बनाएछ अरे, बिग्रेछ नि।
उयो यस्तोमा चाहिँ नि फ्रेसै रहन्छ अरे। अघि बिहान पनि खोलेर हेरेको त्यो दिदीलाई पनि दिएँ मैले एक एकवटा। अन्त मैले खोलिनँ किन ल्याङ फ्याङ हुन्छ हौ, ल्याङ फ्याङ हुन्छ होइन।
हात पिरो भयो।
अन्त यहाँ अहिले ऱ्याक पनि छ एउटा धर एउटा
विश्वास गरेछ त।
लानु सबैले भनेको, मैले एउटा बहिनीले पनि लान्छु भन्दै थियो कि। अन्त औ यो चाहिँ दिनु न मलाई दिन्छु न। कस्तो मिठो।
कस्तो भुँडी पोल्छ, बनाएको चाहिँ मिठो लाग्छ कि।
अँ।
के भयो? के न के त भयो? के न के त भयो? ए हेर्नु न, कसम के भयो? के चुप लाग्यो त। जान आँटेको किन? कसले अरे? आन्टी को आन्टी?
मलाई भुँडी ल्याइदिएला भनेपछि एकछिन आउँदैछु ल।
मेरो चाहिँ अघि भिडियो बनाउँदा बनाउँदै उयो भयो नि त, के पो भन्छ, फोनै स्विच अफ भएर कि। अनि मैले आज पाएको सामानहरू यो चाहिँ मैले अघि नै खोल्नु चाहिँ खोलेको थिएन टेकामा। यो चाहिँ मेरो कान्छी आन्टी, कान्छी छेमा है, आमाको बहिनी कान्छी, र उहाँ मेरिना आन्टीले पठाइदिनु भएको। यो चाहिँ अस्ति प्रशान्तिबाट ल्याइदिनु भएको आन्टी र बहिनी बिचरा शुभेच्छाले किनिदिएको टी सर्ट यो चाहिँ होइन मेरो। मलाई चाहिँ अब म चाहिँ प्रायः यस्तैहरू मात्रै मलाई उयो लाग्छ नि त। अन्त भगवान् भएको चाहिँ यो मजाको प्रिन्ट भएको यो पठाइदिएको छ टी सर्ट है, यो मेरिना आन्टीले पठाइदिनु भएको। अनि यसको ब्याक साइडमा चाहिँ यस्तो छ है। यो चाहिँ तर अलिकति मैला मैला भएछ, धुनुपर्ने भएछ। यो चाहिँ हो सत्य धर्म शान्ति प्रेम। यो चाहिँ मेरिना आन्टीले मलाई प्रशान्तिबाट ल्याइदिनु भएको मेना आन्टीले प्रसादहरू। अनि बहिनीले चाहिँ मलाई टी सर्ट मैले किनिदिएन भनेर चाहिँ किन्नु लगाएर चाहिँ, अनि त्यसपछि विभूति भयो है। यो चाहिँ अब मेरो लागि चाहिँ उयो नै हो, के भन्नु, दिनको खुराकै भन्दा पनि हुन्छ यो चाहिँ होइन, प्रशान्तिको विभूति। त्यस्तै गरेर लेख्छ भनेर नै होला आन्टीले मलाई यहाँनिर पेन पठाइदिनु भएको छ है, यस्तो दामी। अनि त्यो सँगसँगै यो छ एउटा स्टिकर है। अनि thank you so much आन्टीलाई। र आजको दिनमा मैले पाएको कोसेलीहरू हो, खास चिज प्योर डल्ले पेस्ट है, यो चाहिँ सिक्किममा बनिएको रहेछ। र यो चाहिँ मेरो साथी डिम्पूले पठाइदिएको है। अनि भाउजूको पनि सामान थियो र भाउजूकोसँग म पनि लेप्से लागेर यो पठाइदिएको। अनि योसँग एउटा मिक्स अचार पनि थियो, त्यो चाहिँ यहाँ कता परेको छ। त्यति भयो। र साथसाथै यो नयाँ कुरा देख्नुभयो होला मेरो हातमा, यो चाहिँ बहिनी सबिनाले चाहिँ सानी रोका साथीलाई चाहिँ अर्डर गरिदिएको रहेछ होइन। फर्स्टमा चाहिँ सुनको बट्टा देख्दा त म त तर्सेँ नि। अनि खासमा चाहिँ मेरो अस्ति चाँदीको औँठी चुट्टेको थियो नि त, अन्त त्यो भनेर चाहिँ भनेको थिएँ। अन्त मैले सानी रोकालाई चाहिँ मलाई चाँदीको औँठी ल्याइदिनुहोस्, म तपाईँलाई पैसा दिन्छु भने होइन। बादमा चाहिँ मलाई साइजै थाहा भएन, तर उहाँले चाहिँ आफ्नै साइजमा चाहिँ यो औँठी सबिनाले भनेर चाहिँ बनाइदिनु भएछ। र दुईजनाले अब कति कति कन्ट्रिब्युट गरेर मलाई थाहा भएन है, त्यो चाहिँ भन्नुहुँदै थियो। अलिकति नपुगेर चाहिँ मैले पैसा थपिदिएँ, पर्दैन भन्नुहुँदै थियो होइन सबिनासँग चाहिँ। र thank you so much सबैजनालाई। र साथसाथै एनबी साथीले पनि मलाई सामान पठाइदिनु भएको थियो, तर त्यो सामान चाहिँ मैले रिसिभ गर्नु पाइनँ। र आजको चाहिँ मैले पाएको कोसेली ए यो पनि छ, सानी रोका साथीले यो चाहिँ मिठाई ल्याइदिनु भएको, सिक्किमको मिठाई है। र त्यति हो, बाँकी कुरा चाहिँ आज चाहिँ भिडियो बनाउँदा बनाउँदै त्यस्तै भयो नि त हो, फोनमा ब्याट्री सकिएर र नाकले चाहिँ एकदमै उयो भइरहेछ। आजको दिन यसरी बितेको छ। र thank you so much यहाँसम्म भिडियो हेरिदिनु भयो र स्पेसल thank you मलाई कोसेली पठाइदिनु हुने सबैजनालाई। अझै कोसेली छ मेरो, त्यो चाहिँ पासिर रिसमा छ, ल्याउनु जानुपर्छ नेक्स्ट सन्डे मात्रै होला। अनि त्यो चाहिँ यो सिक्किमबाट आएको, अनि यो सिक्किमबाट आएको होइन। यो चाहिँ प्रशान्तिबाट मिलिङ, मिलिङबाट सुनादा, सुनादाबाट सिडर्स भएर सिडर्सबाट चाहिँ फेरि सिङ्गापुर आइपुगेको। र ल्याइदिनु हुने साथी प्रज्ञा साथी नै होला होइन, प्रज्ञाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद, त्यो सामानहरू बोकेर ल्याइदिनु भयो। अनि सानी रोका साथी तपाईँलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद। र जतिजनाले पनि सम्झेर है दामी दामी चिजहरू पठाइदिनु भयो उहाँहरूलाई पनि thank you so much. अर्को पालि फेरि एनबी साथीले पठाइदिनु भएको कोसेली म खोलेर तपाईँहरूलाई देखाउने छु है त, बाँड्नु चाहिँ सक्दैन होइन, देखाउनु त पाएँ नि त। हवस् त, धन्यवाद सबैजनालाई, खुसी बस्नुहोला सधैँभरि। लामो समयको अन्तरालमा फेरि अर्को भ्लग लिएर म आउँछु है त, किनभने लामो लामो ग्यापमा मात्रै हुँदैछ नि त मेरो। र सबैजनालाई thank you so much भन्नु चाहेँ है त। सबैजना खुसी बस्नुहोला। शुभरात्रि।